नवनियुक्त गृहमन्त्री रवि लामिछानेको पहिलो निर्णय, निर्मला हत्या घटनाको छानबिन गरी पीडितलाई न्याय दिने। गृह मन्त्रालयमा रवि लामिछानेको वास्तविक परीक्षा अब सुरु। वृद्धि भएको 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने गरे घोषणा। सङ्घीय सांसदको अधिवेशन पुस 25 गते आह्वान गर्ने सरकारको निर्णय। सबैभन्दा शास्ति हुने र राहदानी र लाइसेन्सको लाइनमा बस्न नपर्ने व्यवस्था मिलाइने सरकारको दोस्रो घोषणा। केही नयाँ गरेरै छाड्नेहरूको केन्द्रीकरण भएकाले मलाई सहज भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्ता गुमे पनि काङ्ग्रेसको शक्ति नगुमेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको अभिव्यक्ति। मन्त्रालयलाई कब्जा लिने र भ्रष्टाचार गर्ने दिन सकिएको उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको अभिव्यक्ति। आफैमाथि अनुसन्धान गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने यस्ता छन् सरकारका 5 निर्णय। प्रधानमन्त्री, 3 उपप्रधानमन्त्री सहित 7 जनाले लिए पद तथा गोपनीयताको शपथ। राप्रपा र नागरिक उन्मुक्ति पार्टी जस्तै जसपा पनि तत्काल सरकारमा नजाने। गगन कुमार थापा र रविसँगको फोटो राख्दै सागर ढकालले लेखे, शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका हामी तीन। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमाले बनेकी ज्वाला कुमारी शाह बनिन् मन्त्री। र माधव कुमार नेपाललाई पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, सरकारमा सहभागी हुनुहोस्। देउबाबाट अपमानित भएर म पोखरा आएको गगन कुमार थापाको भनाई। हामी एम्बापे भयौँ, कप अर्कैले जित्यो, विश्व प्रकाश शर्माको अभिव्यक्ति। जे हुनुपर्ने थियो त्यो भयो, जे भएको छ ठिक भयो भन्दै काङ्ग्रेसका महामन्त्री द्वयको अभिव्यक्ति। लक्ष्यमा पुग्न लागेको काङ्ग्रेस शून्यमा झर्यो, गहिरो समीक्षा हुने गगन कुमार थापाको भनाई। मन्त्रीहरूले वृद्धि भएको तलब नलिने घोषणासँगै जताततै निकै ठुलो चर्चा। केपी शर्मा ओलीले सोधे, माधव कुमार नेपाललाई बिरामी हुनुहुन्छ भन्ने सुनेको थिए, के छ अवस्था? सुदूरपश्चिम सरकारमा नेकपा एमाले र माओवादी केन्द्रको दावी, मुख्यमन्त्री को होला त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई बधाई दिँदै हर्क साम्पाङले भने, गुण्डाको राज खत्तम बनाउनु पर्छ, अब दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्ने उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही नयाँ गरेरै छाड्नेहरूको केन्द्रीकरण भएकाले मलाई काम गर्न सहज भएको अभिव्यक्ति दिएका छन्। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक आफूलाई काम गर्न सहज हुने बताएका छन्। सोमबार साँझ सिंहदरबारमा प्रधानमन्त्रीको कार्यभार सम्हालेर मन्त्रीपरिषद बैठक बसेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा केही नयाँ गरेरै छाड्ने सङ्कल्प भएकाहरूको केन्द्रीकरण भएको बताउँदै यसपटक आफूलाई काम गर्न सहज हुने बताएका छन्। उनले भने, केही नयाँ गरेरै छाड्ने सङ्कल्प भएकाहरूको यति बेला केन्द्रीकरण भएको छ, मलाई सहज छ। आफ्नो नेतृत्वमा बनेको नयाँ सरकारले जनतामा आशा र भरोसा थपिएको पनि उनले बताएका छन्। तर आफूहरू सामु थुप्रै जटिलता र चुनौतीहरू पनि उत्तिकै रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। उनले भने, हाम्रो अगाडि, देशको अगाडि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर यो मन्त्रीपरिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो परिणाम देखियो त्यसलाई समेटेको छ र आशा जगाएको छ। हामी भर्खर पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबैभन्दा पहिला नेपालको अर्थतन्त्रको स्थिति जटिल र चुनौतीपूर्ण दिशातर्फ छ, त्यसलाई सुधार गर्ने बारे छलफल गरेको।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो साँझ पदभार ग्रहण गर्दै सञ्चारकर्मीको जिज्ञासामा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निर्वाह गर्नुपर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताएका हुन्। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उनले कुनै पनि दबाव र प्रभावमा नपरी काम गर्ने प्रधानमन्त्रीले दिएको निर्देशनप्रति आफू प्रतिबद्धता रहेको, आफूले स्वतन्त्र र स्वायत्त रूपमा कार्य सम्पादन गर्ने उनको भनाइरहेको छ। आम नागरिकले शान्ति सुरक्षाको महसुस कतिको गरिरहेका छन् त्यस्ता विषयलाई प्राथमिकतामा राखेर काम गर्छु उनले भनेका छन्। आम जनजीविकाका विषयमा मेरा प्राथमिकतामा छन्। गृह प्रशासन मातहतका सङ्गठनको मनोबल उच्च तुल्याउने काम आफू लाग्ने उनको भनाइरहेको छ। आफू सञ्चारकर्मी भूमिकामा रहँदा सबैभन्दा बढी काम गर्नुपर्ने जनचासोका विषयमा गृह मन्त्रालय पाएको र त्यसमा पहल गर्नुपर्ने भएकाले आफ्नो रोजाइ गृह मन्त्रालयमा परेको रवि लामिछानेले बताएका हुन्। आफूले स्वतन्त्र रूपमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्ने अधिकार सबैलाई प्रदान गर्ने बताउँदै हरेक निर्णय स्वतन्त्र र विश्वसनीय रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिने उनको प्रतिबद्धता रहेको छ। साझा नीति तथा कार्यक्रम बनाएर काम गर्ने सम्झौताका आधारमा आफूहरू सरकारमा सहभागी भएको जनाउँदै उनले सरकार रहेर पनि आम जनताको मुद्दामा बुवाजपत्रद्वारा प्रतिबद्धता जनाएअनुसार प्रमुख रूपमा आवाज उठाइरहने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या सम्बन्धी विषयको छानबिन थप प्रभावकारी बनाउने निर्णय लेखेर ल्याउन मन्त्रालयको उच्च अधिकारीलाई निर्देशन दिएका छन्। उनलाई मन्त्रालयमा गृह सचिव विष्णु प्रकाश सिंह, सुरक्षा निकायका प्रमुखले स्वागत गरेका हुन्। दर्शकबिन, यसैबीच सङ्घीय सांसदको अधिवेशन पुस 25 गते आह्वान गर्ने सरकारले निर्णय गरेको छ। सरकारले सङ्घीय सांसदको बैठक पुस 25 गतेका लागि आह्वान गरेको हो। सोमबार बसेको मन्त्रिपरिषदको पहिलो बैठकले आगामी 25 पुसमा बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र 3 उपप्रधानमन्त्री सहित 7 मन्त्रीले शपथ र पदभार ग्रहण गरेपछि सोमबार बेलुकी मन्त्रिपरिषदको बैठक पहिलो बसेको थियो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले बैठकले प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेको बताएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिले सङ्घीय सांसद अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले सरकारको औपचारिक निर्णय प्राप्त भए लगत्तै सांसदको अधिवेशन आह्वान हुने जानकारी दिएका हुन्। संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशनमा सङ्घीय सांसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक समेत सम्बोधन गर्ने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नवनियुक्त मन्त्रीहरूले वृद्धि भएको 15% तलब प्रधानमन्त्री तथा मन्त्रीहरूले नलिने घोषणा गरेका छन्। सरकारले बजेट कार्यान्वयन मार्फत चालु आवमा वृद्धि गरेको 15% तलब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मन्त्रीहरूले नलिने भएका हुन्। आर्थिक वर्ष 2079-80 को बजेटमा कर्मचारीको तलब भत्ता 15%ले वृद्धि भएको थियो। वृद्धि भएको तलब भत्ता साउन 1 गतेबाट लागू भइसकेको छ। कर्मचारीको तलब वृद्धि पदाधिकारी तथा मन्त्रीहरूको तलब पनि स्वतः सोही अनुसार बढ्छ, तर अर्थतन्त्र चालु आवका लागि मन्त्रीपरिषदका सदस्यहरूले बढेको तलब नलिने निर्णय सोमबारको मन्त्रीपरिषदले को बैठकले गरेको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यो तपाईहरूले के भन्नुहुन्छ यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माधव कुमार नेपाललाई पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै सरकारमा सहभागी हुन आग्रह गरेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन नेकपा एकीकृत समाजवादी पार्टीलाई आग्रह गरेका हुन्। राष्ट्रपति शीतल निवासमा प्रचण्डलाई बधाई दिन पुगेका नेता माधव कुमार नेपाललाई प्रचण्डले सरकारलाई समर्थन गर्न आग्रह गरेका छन्। प्रचण्डले सरकारमा सहभागिताका लागि माधव कुमार नेपाललाई आग्रह गरेको माओवादीका एक नेताले जानकारी दिए, तर माधव नेपालले भने यसबारे केही जवाफ नदिएको बताइएको छ। माओवादी पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा बसेको पदाधिकारी बैठकमा पनि प्रचण्डले माधव नेपालको पार्टीलाई सरकारमा सहभागी गराउन सकिने बताएका थिए।
आइतबारसम्म सत्ता गठबन्धनमा रहे सँगै रहेका नेपाल प्रचण्ड एमालेसँग मिल्न गएपछि एक्लो परेका हुन्। माओवादीका दोस्रो तहका नेताहरूले पनि माधव कुमार नेपाललाई पार्टीमा सरकारमा सहभागी गराउनु पर्ने र गराउन पहल गर्नुपर्ने आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले देउबाबाट अपमानित भएर पोखरा आएको अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले आफू पार्टी सभापति शेरबहादुर देउबाबाट अपमानित भएर पोखरा आएको बताएका हुन्। सोमबार पोखरामा आयोजित साहित्य महोत्सवमा थापाले यस्तो बताएका छन्। सत्ता गठबन्धनको निर्णयका लागि आफ्नो पार्टीभित्र छलफल हुन्छ भनेपछि आफू निकट टिकट सार्दै बसेको, तर सभापति देउबाबाट फोन नै नआएको थापाले गुनासो गरेका छन्। म सभापतिको कल कुरेर बसे, मैले समाचार पढेँ के भने मेरो सभापतिले पार्टीसँग छलफल गर्छ, त्यसपछि गठबन्धनको छलफलमा अन्तिम निर्णय गर्छु, त्यो पार्टीभित्र म पर्छु, अनिवार्य पर्छु। त्यस कारणले मैले बेलुकाको सत्र छुट्याउला जस्तो लागेको थियो, तर म अपमानित भएँ। मलाई प्रधानमन्त्री रहेका शेरबहादुर देउबाले फोन नगरेको उनले गुनासो गरेका छन्।